गएर तपाईँले गुगल क्रोममा गएर यहाँ टाइप गर्नुहोला NIC Asia Capital, NIC Asia Capital type गर्नुहोला र सर्च हान्नुहोला। म यहाँ टाइप गर्छु एनआइसी एसिया क्यापिटल र यहाँ सर्च हान्छु। र सर्च गरिसकेपछि तपाईँको फर्स्ट पेजमा जुन आउँछ त्यो राख्नुहोला, फर्स्ट लिङ्क क्लिक राख्नु, त्यसलाई क्लिक गर्नुहोला, खोल्नुहोला। र त्यसपछि साइट खुलेपछि अहिले राइट साइडमा क्लोज अल गर्नुहोला। त्यसपछि क्लोज अल गरिसकेपछि अफलाइन अनलाइनमा गएर डिमेट एकाउन्ट ओपनिङमा क्लिक गर्नुहोला। डिमेट एकाउन्ट ओपनिङमा क्लिक गरिसकेपछि यहाँ तपाईँको तिनवटा बक्सहरू देखाउँछ। त्यो तिनवटा बक्समा नागरिकताको फ्रन्ट, ब्याक र पासपोर्ट साइज फोटो राख्नुहोला आफ्नो। मैले यहाँ राख्छु नागरिकताको फ्रन्ट र नागरिकताको ब्याक र आफ्नो पासपोर्ट साइज फोटो यहाँ राख्छु। तपाईँ पनि आफ्नो राख्नुहोला र यसरी नै प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि तपाईँको अर्को सेक्सन खुल्छ, त्यहाँ आफ्नो डिटेलहरू भर्नुहोला हैन। नागरिकता अनुसार जति डिटेल मागेको हुन्छ त्यो सबै भर्नुहोला। र जुन स्टार, रेड स्टार मार्क हुन्छ त्यो कम्पलसरी अनिवार्य भर्नुपर्ने हुन्छ, जुनमा छैन त्यसलाई छोड्दा पनि केही हुँदैन। त्यसपछि एड्रेस राखेर नेक्स्ट गर्नुहोला। त्यसपछि आफ्नो मार्सियल स्ट्याटसहरू, ग्रान्ड प्यारेन्ट्स, ग्रान्ड मदर्सहरू सबैको डिटेल राखेर यहाँ तपाईँले अगाडि बढ्नुहोला। मैले यहाँ राखिरहेको छु, राखेर होइन, कुनै पनि गाह्रो काम कुरा छैन, सब आफ्नो डिटेल भर्नुपर्ने छ यसमा। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि अकुपेसन राख्नुहोला, कुन अकुपेसन सेलेक्ट गर्नुहोला। पोलिटिकल एक्सपोज हुनुहुन्छ, राजनीतिमा गर्नुहुन्छ भने त्यो चेक गर्नु, नो गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो इयरली इन्कम र इन्कम सोर्स खुलाउनु होला होइन। मैले यहाँ पनि खुलाइदिन्छु एग्रिकल्चर होइन, मेरो एग्रिकल्चर हो। त्यसपछि मैले नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि तपाईँको ब्याङ्क डिटेल माग्छ, यहाँ कुन सेभिङ्स ब्याङ्क हुन्छ सेभिङ ब्याङ्क राख्नु होला। त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। त्योभन्दा पहिला मैले ब्याङ्क नेम चाहिँ सिलेक्ट गर्छु। यहाँ ब्याङ्क नेम हाम्रो एनआइसी एसिया आउनुपर्ने हुन्छ होइन। जुन एनआइसी क्यापिटलबाट खोलिरहनु भएको छ भने एनआइसी क्यापिटल, एनआइसी एसियाको ब्याङ्क नै राख्नु होला, सजिलो हुन्छ होइन। त्यसपछि ब्रान्च, कुनै ब्रान्च सेलेक्ट गर्नु होला। ब्रान्च सेलेक्ट गरेर मैले यहाँ एकाउन्ट नम्बर राख्ने छ त्यो राख्छु, ब्रान्च गर्छु, सेलेक्ट गर्छु। त्यसपछि तपाईँको ब्याङ्क एकाउन्ट राख्छु र नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि तपाईँको नोमिनी नो नो गर्नु होला होइन। त्यसपछि आफ्नो डकुमेन्टहरू अपलोड गर्नु होला, सिग्नेचर, नागरिकताको अगाडि पछाडि त भइ नै सकेको छ, लोकेसन, घरको लोकेसन म्याप र ल्याप्चे दायाँ बायाँ राख्नु होला, छुट्टा दायाँ बायाँ छुट्टी छुट्टी राख्नुपर्ने हुन्छ होइन, त्यो राख्नु होला, अपलोड गर्नु होला होइन। अनि त्यसपछि यिनीहरू चाहिँ कम्पलसरी राख्नुपर्ने हुन्छ, अरू अरू चाहिँ अप्सनल हो होइन, त्यो नराख्दा पनि हुन्छ। मैले अरू राखेन। त्यसपछि म यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि पहिला एकचोटि गर्नुभन्दा पहिला एकचोटि चेक गर्नु होला सबै ठिक छ कि छैन भनेर म चेक गर्छु। र चेक गरिसकेपछि मैले यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि यो क्वेसन डिक्लेरेसन क्वेसनहरू हुन्छ, त्यसमा नो नो गरेर ठिक तल चेक गरेर तल सबमिट गर्नु होला। सबमिट गरिसकेपछि तपाईँको यहाँ सबमिट हुन्छ र दुईवटा अप्सन पाउनुहुन्छ, एउटा भिडियो केवाइसी र एउटा ब्रान्च भिजिट भनेर होइन। मैले ब्रान्च भिजिट नो गर्नुहुन्छ भने भिडियो केवाइसी गर्नुपर्ने हुन्छ। भिडियो केवाइसीमा तपाईँको यहाँ क्लिक हरियो बटनमा हियरमा क्लिक गरेर तपाईँले यहाँ तिन चारवटा कुरा बोल्नुपर्ने हुन्छ। यहाँ आफ्नो नाम र एड्रेस, आफ्नो फेस देखाउनु, फ्रन्ट फेस देखाउनु पर्ने हुन्छ र आफ्नो टाउको दायाँ र बायाँ घुमाएर देखाउनु पर्ने हुन्छ। त्यसपछि आफ्नो आँखा बन्द गरेर फेस देखाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँ ब्याङ्क भिजिट नगरेर गरिकन नै डिम्याट खुल्छ। यदि ब्याङ्कमै गएर गर्नुहुन्छ भने त्यहाँ यस गर्नुहोला अप्सनमा। त्यसपछि तपाईँको यस गरेर तपाईँले प्रोसिड विदाउट केवाइसी गर्नु, बिकेवाइसी गर्नुहोला। गरिसकेपछि तपाईँको एउटा फ्री डिम्याट।